हेलो, हाई, नमस्कार सबैजनामा। आज काँक्रो र आलुको अचार खाने अरे कि कान्छाले र घर परिवार सबैले। अनि त्यसपछि हाम्रो घरमा दुई चारजना मान्छे पनि आउँदै हुनुहुन्छ, उहाँहरूलाई चाहिँ मैले मिठो तरिकाको आलु र काँक्रोको अचार बनाएर खुवाउनु पर्ने छ। अनि त्यसपछि मैले बनाउँछु, त्यो हजुरहरूलाई देखाउँछु, हजुरहरूले हेरेर साथ दिनुहोस् है त। प्रथम त आलु बोइल गरौँ है त। अब काँक्रो काट्न सुरु गरौँ है त। अब यो गुदीहरू चाहिँ फालिदिनुपर्छ, नत्र पानी निस्कन्छ नि त फेरि, अनि काँक्रोको अचारलाई चाहिँ बिगार्छ होइन। आलु र काँक्रो नुन परेपछि पनि आफै पानी निस्कन्छ। यो त 99% पानी हुने चिज हो नि त काँक्रो होइन। त्यही भएर त डाक्टर साहबहरूले पनि काँक्रोमा जति विषादी छ भने पनि चाहिँ काँक्रो खानुहोस् है भन्नुहुन्थ्यो कि मलाई विकास दली डाक्टरले। मैले त्यसपछि काँक्रो खानु नछोड्नु है दिदी अरे। अनि त्यसो हुँदा मलाई काँक्रो जे भए पनि जस्तो भए नि विषादी छ जस्तै लाग्दैन, अनि खानुपर्छ है। फाइनली काँक्रो काटेर सकियो। अब चाहिँ आलु कोडाउनुपर्छ नि है, आलु उसिनेको। अनि त्यसपछि मिठो काँक्रो आलु। ल, काँक्रो आलुको अचारको लागि मैले काटेर, आलु काटेर, काँक्रो काटेर रेडी गरिसकेँ। अब चाहिँ अरू मरमसला राखौँ है त। तिल पिसौँ है त। तिल त नभई भएन, तिल आलस जे छोप खाए हुन्छ। अब श्राद्धको दिन फेरि आलसहरू खानु हुँदैन नि त, तिल नै खानुपर्छ। अब बाहिर भित्र बत्ती गयो। यी मेरो एन्सियन्ट प्रविधि जिन्दाबाद। अनि यो मिठो हुन्छ होइन, यसो पिसेर खाँदाखेरि शारीरिक कसरत पनि हुन्छ। त्यसो हुँदाखेरि चाहिँ हामीले सुख मात्रै पनि खोज्नुहुन्न, रमाइलो पनि खोज्नुपर्छ है। सधैँ सुख त कति काट्नु नि, लसक लसक तिललाई पिसेर अनि अचारमा राखेर खानुपर्छ नि त। अनि सिलौटोमा पिसेको तिल काँक्रो र आलुको अचार खाँदा कति मिठो हुन्छ नि त। तिलको छोप चाहिँ मैले सिलौटामा पिसेर सकेँ। अब उठाएर लगेर राख्नुपर्छ नि त। काटेर राखेको खुर्सानी, अमिलो, यो त यहाँ अमिलो जमेर यस्तो छ, कागती खाने हो। यस्तो धेरै बनाउँदाखेरि चाहिँ कागती मिचेर राख्नु दुःख हुन्छ नि त। पिसेको सिलौटोमा पिसेको तिल, स्वाद अनुसारको नुन, आवश्यकता अनुसारको बेसार राखेर अब मोल्नुपर्छ है। अब मोलौँ है त। मजाले मोलिदिएपछि चाहिँ सबै ठाउँमा अमिलो, पिरो, नुन, तिल जम्मै ठाउँमा पुग्छ। अनि त्यसपछि अब झरर झान्नुपर्छ नि त मेथीले। ल, सबै मोलेर भित्रभित्र पठाउनुपर्छ नि त अमिलो, नुन, खुर्सानी सबैलाई। अब झान्नुपर्छ है। तोरीको तेलले हो नि त झान्ने। अब मेथी फुराम है त। ल, अब झानौँ है त। अब मजाको काँक्रो आलुको स्पेसल अचार तयारी भयो। अब खानुपर्छ, सबैलाई खुवाउनुपर्छ पाहुनाहरूलाई नि, अनि आफूले पनि खानुपर्छ, इन्जोय गर्नुपर्छ। फाइनल्ली मिठो अचार तयारी भयो, लोकल अथेन्टिक काँक्रो र आलुको अचार। अब खानुपर्छ, खुवाउनुपर्छ होइन। अनि त्यसपछि गएर हजुरहरूले पनि बनाउनुहोस्, खानुहोस्, रमाइलो गर्नुहोस्, स्वस्थ रहनुहोस्, मस्त हुनुहोस्, व्यस्त हुनुहोस्। Bye bye, see you soon.